भन्नुपर्ने कुरा धेरै छैनन्। आज हामीले आधा शताब्दी पार गरेर 51 वर्ष प्रवेश गऱ्यौँ। 27 सालमा झनै नै हाम्रो जन्म भएको बेलातिर प्रेस काउन्सिल जन्मिएको रहेछ। आज त्यो यात्राको सहयात्री हुन पाएको हामी गर्व गर्दछौँ। आज बिहान सम्माननीय राष्ट्रपतिज्यूसँग हाम्रो एउटा सानो संक्षिप्त प्रतिवेदन हस्तान्तरण कार्यक्रम थियो। उहाँले अत्यन्त सारगर्भित मन्तव्यसहित आजको यो कार्यक्रममा सहभागी हुनुहुने, पुरस्कृत हुनुहुने सबैप्रति आफ्नो हार्दिक शुभेच्छा, शुभकामना, सम्मान सुनाइदिन भन्नुभएको छ। यो तपाईँहरूसँग मैले सेयर गर्न चाहेँ। भर्खरै सम्माननीय सभामुख महोदयले मसँग सोध्दै हुनुहुन्थ्यो, यहाँ कार्यक्रम सूचीमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि सूचनाको सचिवको पनि नाम छ, तर मैले देखिनँ नि, आउनुहुन्छ हुन्न भनेर सोध्दै हुनुहुन्थ्यो। मैले सभामुख म त्यो बारे पछि कुरा गरौँला भन्नु भने अब आज भन्नै पर्ने भयो। यसको पछाडि लामो कथा छ। प्रेस काउन्सिलको स्वायत्तता, प्रेस काउन्सिलको गरिमा, प्रेस काउन्सिलको अविच्छिन्न उत्तराधिकारवाला अर्ध स्वायत्त अर्ध न्यायिक निकाय हुनुको नाताले यसका आफ्ना पीडाहरू छन्, सङ्घर्षहरू छन्, कथा व्यथा छन्, जीवनको लामो आरोह अवरोह छ। 27 सालको प्रेस काउन्सिलको पहिलो बैठकको पहिलो निर्णय थियो। त्यति बेला भर्खर नेपाल सरकारले गृह पञ्चायत मन्त्रालयले एउटा पत्रिकाको दर्ता खारेज गरेको रहेछ र प्रेस काउन्सिल सोधेको रहेछ, यसबारे तिम्रो राय के छ। त्यो पहिलो बैठक के को लागि बस्यो भने, हो नेपाल सरकारले गरेको निर्णय ठिक हो, ठिक गर्नैपर्छ, यस्ता सरकार विरोधी, राजा विरोधी, महाराज विरोधी अखबारहरूलाई ठेगान लाउनै पर्छ भनेर ल्याप्चे ठोकिएको रहेछ। त्यो निर्णयको साक्षी पछि प्रधान न्यायाधीश पनि हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले पछि नाम हेर्दै जानुहुन्छ। त्यो बेलादेखि अहिलेसम्म हेर्नुहोस्, यो प्रेस काउन्सिल यदि यहाँ पत्रकारहरूको घनीभूत उपस्थिति हुन्थेन भने त्यस्तै सत्ताको मतियार हुने थियो। सत्ताले गरेका हरेक जायज नाजायज कदमहरूलाई ल्याप्चे ठोक्ने भूमिकामा उसको परिणत हुन्थ्यो र ताबेदार मतियारहरूको रूपमा त्यो जत्था झुन्ड परिणत हुने अवस्था थियो। आज यस्तै तितो पोख्न म बाध्य भएको छु। प्रेस काउन्सिलले हरेक वर्ष आजको दिन देशभरिका 922वटा अखबारहरूको वर्गीकरण गर्दछ र त्यो वर्गीकरणको आधारमा सरकारले लोक कल्याणकारी विज्ञापन बापतको रकम भुक्तानी गर्दछ। अर्थात् नेपालका धेरै छापा माध्यमहरूको हालत आज कमजोर कमजोर अवस्थामा, प्रिन्ट मिडिया डाइनोसर बन्दै गएको अवस्थामा नेपाल सरकारले दिने त्यो लोक कल्याणकारी विज्ञापन छापे बापतको भुक्तानीबाट 2जना स्टाफ पाल्न पुग्छ। त्यो आजको निर्णय हाम्रो रोकिएको कारणले हामीले यो प्रतिवेदनमा आज सामेल गर्न पाएनौँ। संयोगको कुरा, अहिले हाम्रो तालुकाला मन्त्रालय, हाम्रो प्रेस काउन्सिल ऐन अनुसार 2048 अनुसार हाम्रो सञ्चार मन्त्रालयसँग नेपाल सरकारको सम्पर्क मन्त्रालय सञ्चार हो। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ। आज सञ्चार मन्त्री हुनुहुन्न, उहाँ त्यो जिम्मेवारी प्रधानमन्त्रीज्यूसँग छ। उहाँको मातहतमा सञ्चार सचिव हुनुहुन्छ र हाम्रो प्रेस काउन्सिल सदस्य सचिवको रूपमा त्यो पल्लो बिल्डिङ 100 मिटर पनि पर छैन, त्यसको महानिर्देशक हुनुहुन्छ। र उहाँहरूलाई आज यो कार्यक्रममा उपस्थित हुन जाँगर भएन, फुर्सद भएन, अनुकूलता मिलेन या विशेष खालको प्राविधिक बाधा अवरोध आइपऱ्यो, उपस्थित हुन नसक्ने जानकारी आयो। प्रेस काउन्सिलको इतिहासमा यो सायद पहिलो दिन हो जहाँ कि तालुकाला मन्त्रालयको एउटै पनि प्रतिनिधित्व छैन। र गर्वको कुरा सँगसँगै के पनि हो भने यो देशको सर्वोच्च निकाय गणतन्त्रको प्रतीक सम्माननीय राष्ट्रपति र त्यो गणतन्त्रलाई संस्थागत गर्ने संसदको प्रमुख कमान्डर सम्माननीय सभामुख चाहिँ हामीसँग हुनुहुन्छ। उहाँहरूले हामीलाई साथ दिनुभएको छ। यो मानेमा हामीले प्रेस काउन्सिलको स्वायत्तताको पक्षमा उहाँहरूले पुर्याउनु भएको योगदान, दिनुभएको अपनत्व र स्नेहको निम्ति म एकचोटि फेरि उहाँहरूप्रति नमन गर्दछु, सम्मान गर्दछु। प्रेस काउन्सिल आफ्नो अभियानमा छ। प्रेस काउन्सिलले भेदभाव गरेको छैन, निष्पक्षता भूमिकामा अडिग रहेको म ठान्दछु। तपाईँले रेकर्ड हेर्नुहोस्, म आफै संलग्न रहेको पत्रिका जनआस्था साप्ताहिक र हाम्रो गोपाल बुढाथोकीजी संलग्न रहेको साँगो साप्ताहिकको विरुद्ध परेका उजुरीहरूको हामीले कसरी फर्सेट गऱ्यौँ र उजुरी कति परेको रेकर्ड हेर्नुभयो भने पनि हाम्रो निष्पक्षता त्यहाँ झल्किन्छ। हामीले आफ्नै पत्रिकालाई रेटेका छौँ, आफ्नै पत्रिकालाई कारवाही गरेका छौँ, स्पष्टीकरणको कोर्रा हानेका छौँ, कुनै पूर्वाग्रह राखेका छैनौँ, भेदभाव गरेका छैनौँ र एउटा अपनत्वको अनुभूति गरेर दिइलागेका छौँ। तपाईँलाई एउटा सुन्दा आश्चर्य पनि लाग्ला, पत्रकार महासङ्घ अध्यक्षजी, हाम्रो केही सदस्य साथीहरू, कर्मचारी साथीहरू, हामी कहिलेकाहीँ जिल्ला भ्रमणमा पनि गयौँ। यो लकडाउन बेला झन् यति बेला झन् हाम्रा साथीहरूलाई हाम्रो साथ सहयोगको जरुरत छ भनेर हामी ताप्लेजुङदेखि सुदूरपश्चिमसम्म पुग्यौँ, बागलुङ पुग्यौँ, पर्वत पुग्यौँ, म्याग्दी पुग्यौँ, धादिङ पुग्यौँ, अनेक जिल्लाहरूको हामीले भ्रमण गऱ्यौँ। त्यहाँको पत्रकार साथीहरूको दुःख कष्ट सञ्चार माध्यम चलाउँदाको पीडाहरू हेऱ्यौँ। फर्केर अफिस आउँदाखेरि हाम्रो कर्मचारी युनियनको एउटा डेलिगेसन मेरो कोठामा आयो। सर, तपाईँहरू त फुक्का फाल जहाँ पनि हिँड्नुहुन्छ, तपाईँलाई केही डरभर भएन, हाम्रो त ज्यान छ, परिवार छ, हामी अफिस आउने नआउने भनेपछि एक दिन यस्तो स्थिति आयो कि यो कोरोना लकडाउनको बेला कि बोर्ड एक दिन अफिस आउने, कर्मचारी अर्को दिन अफिस आउने, यस्तो अवस्था पनि सिर्जना भयो। ज्यान त सबैलाई प्यारो हुन्छ, कोरोनाले त कसैलाई भेदभाव गर्दैन, सबैलाई समान रूपमा लाग्ने हो। यस्तो स्थिति पनि आयो। तर हाँसो ठट्टामै हामीले त्यसलाई परिणत गऱ्यौँ, हामीले रमाइलो रूपमा लियौँ र एउटा समझदारी गऱ्यौँ कि हामी गरौँ, काम गरौँ, निरन्तर गरौँ। यो बेला झन् प्रेस काउन्सिलको उपस्थितिको जरुरत पर्दछ, किनभने अहिले मान्छेलाई त्रासको वातावरणमा गलत अफवाह, भ्रम, अस्पष्ट अपुष्ट सामग्रीहरू सम्प्रेषण गरियो भने आदि मान्छे त्यत्तिकै रोगले भन्दा बढी आतङ्कले मर्छन्, आत्महत्यालाई प्रोत्साहन हुन्छ। मानिसहरूले भोक रोगका मात्रै सूचना पढ्न थाले, समाचार पढ्न थाले भने यहाँ भयावह स्थिति आउँछ। त्यसकारण हामीले चाहिँ अब सबभन्दा बढी रातो दिन खटिएर काम गर्नुपर्छ र च्यालेन्ज गर्नुपर्छ, यो स्थितिलाई सम्बोधन गर्नुपर्छ। किनभने फ्रन्ट लाइनमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्तै सञ्चारकर्मी पनि छन् भनेर हामीले पुष्टि गर्नुपर्छ भनेर हामी निरन्तर लाग्यौँ। यस निम्ति मलाई गर्व छ, मेरो इन्टायर बोर्ड, मेरो इन्टायर सचिवालयले हामीलाई निर्धक्क रूपमा साथ दिएको छ। त्यसकारण आज हामी यो ठाउँमा आइपुग्यौँ र हुनै नसक्ने खालको वार्षिक उत्सव आज हामीले यो रूपमा भए पनि सम्पन्न गर्न सक्यौँ। तपाईँहरूलाई थाहा छ, वैशाख 25 गते हरेक वर्ष नेपाल सरकारले 10 जना पत्रकारलाई राष्ट्रिय र वरिष्ठ पत्रकारिता पुरस्कारले सम्मान गर्ने गर्दछ। एउटा पुरस्कारको राशि छ 2 लाख रुपियाँ। यस वर्ष पनि वैशाख 25 गते त्यो पुरस्कार घोषणा हुनुपर्ने थियो। हामीले जोड गर्यौँ, त्यो पुरस्कार छनौट समितिमा पत्रकार महासङ्घ अध्यक्ष हुनुहुन्छ, म छु। कमिटी गठन भयो, बैठक बसेन। कमिटी गठन भयो, त्यसले पुरस्कार घोषणा गर्न पाएन, हुन दिइएन। हामीले भन्यौँ यो लकडाउनको बेला पत्र पत्रिकाहरू सबै बन्द छन्, अनलाइन मिडियाहरू धराशायी भइरहेका छन् र पत्रकारहरूको रोजगारी खोसिएको छ, उनीहरू जागिरबाट उनीहरूले निकालिएको छ, भोकै प्यासै पत्रकारले अझ कतिपयले त आधी तलब, कतिपयले त घरै बसेपछि केही नपाएर बस्नुपर्ने अवस्था। मिडियामा चाहिँ भोको पेटले राम्रो रिपोर्टिङ गर्दैन। भोको पेट, तपाईँ भोकको चिन्ता, पेटको चिन्ता भएपछि उसले कर्तव्यमा अलिकति भए पनि तलमाथि गर्छ, त्यसो हुनु हुँदैन। पुरस्कृत गरौँ भनेर हामीले आह्वान गरेकै हो। तर भनियो कोरोना छ, लकडाउन छ, बजेट कटौती छ, मितव्ययिता अपनाउनुपर्छ, यति धेरै पैसा खर्च गर्न सकिन्न, पुरस्कार भयो यसपालि नदिउँ। त्यो मापदण्ड पत्रकारमाथि लागेको मापदण्ड निजामती कर्मचारीहरूको पुरस्कारमा लागू भयो। मुख्य सचिवका भान्से र ड्राइभरहरूले पाए पुरस्कार, ती 10 जना पत्रकारलाई पुरस्कृत गरेको भए 10 जनाको चुलो बल्थ्यो। मापदण्ड यस्तै खालको हुन्छ। अहिले पदक वितरण गरियो 595 जनालाई, त्यसको निम्ति 7 करोड राज्यको खर्च हुँदैछ। नियम मापदण्ड सबै ठाउँमा एउटै रूपमा लागू हुन्छ। पत्रकारहरू यो देशमा सौताका छोराछोरी हुन् वा पत्रकारलाई सधैँ बाटाका मादल बनाएर खरिज हार्दै हिँड्ने हो सत्तामा बस्नेहरूले।
काउन्सिलको पुरस्कार घटाएको पनि।
काउन्सिलको अहिले दिने पुरस्कार कटौती गर्ने कुरा थियो, बजेट कटौती, हाम्रो 15 लाखको बजेट झारेर 5 लाखमा ल्याइयो। 3टा मात्र पुरस्कार दिउँ भन्ने कुरा भयो। हामीले भन्यौँ यो चाहिँ काउन्सिलले अरूले गरे पनि हामीले चाहिँ नगरौँ, बरु हामी कहाँ कहाँ कुन कुन शीर्षकबाट बरु हामी पारिश्रमिक नलिउँला, बैठक भत्ता नलिउँला, केही नगरौँला, तर पुरस्कार देशभरिका चुनिएका पत्रकारहरूलाई दिनुपर्छ, थोरै थोरै भए पनि दिनुपर्छ। तर यो काउन्सिलले अभिभावकत्व देखाएको एउटा सन्देशको रूपमा जान्छ, दिउँ भनेर हामीले छान्दै छान्दै 26 जनालाई पुरस्कृत गर्न पायौँ। यसमा नै मलाई गर्व छ कि हामीलाई बाटोको मादल बनाउने कोसिस, हाम्रो महासङ्घको अध्यक्षज्यूले भन्नुभयो वर्गीकरण रोकियो यसपालि। हाम्रा कार्यक्रमहरूमा प्रेस काउन्सिलका बोर्ड बैठकहरूमा सदस्य सचिवको उपस्थिति अनिवार्य हुन्छ। त्यो सदस्य सचिव भन्ने नेपाल सरकार प्रतिनिधि सूचना विभाग महानिर्देशक हुन्छ। उसलाई बैठकमा जानबाट बन्देज लगाइयो, जालास खबरदार। एउटा स्वायत्त निकाय स्वायत्तता रह्यो। सम्मानित सभामुखज्यू, हाम्रो संविधानले के लेखेको छ? संसारमा कहीँ पनि छैन पूर्ण प्रेस स्वतन्त्रता भनेर प्रस्तावनामा लेखेको छ। संविधान यति उदार, यति लचिलो, यति कोमलो हुने संविधान कानुन चाहिँ घाँटी गाँठ्याउने घोक्रो निमट्ने खालको हुन्छ। हामीले बनाएर पठाएको प्रधान न्यायाधीश सहित प्रधानमन्त्रीका प्रेस सल्लाहकार सहित राय राखेर ड्राफ्ट गरेर पठाएको प्रेस काउन्सिल ऐनलाई तोड मरोड गरेर ऊँट बनाएर ल्याइयो, आखिर थला परेर बसेको छ। संविधान उदार, कानुन कडा गर्दाखेरि आज कुन हालत भयो? गुठी विधेयक हतारमा ल्याउँदाखेरि, सल्लाह नगरिकन ल्याउँदाखेरि 2 दिनमा फिर्ता लिनु पर्यो। मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक, सूचना प्रविधि विधेयकहरूको हालत के छ? त्यसैले मुखमा जति सुकै राम राम भने पनि काम चाहिँ हराम भयो भने त्यसले कसैलाई बाँकी राख्दैन। कालान्तरमा त्यसले एक दिन सर्पलाई दुध पिलाएर जति पाल्नुहोस्, सर्पले एक दिन डस्स डस्स आफैले। ती कानुनहरू त्यसरी बनेर आउने हुन्। कानुनको आँखा हुँदैन, उसले सबैसँग समान हिसाबले व्यवहार गर्नुपर्छ, गर्छ। भोलि जनास्थालाई छुट दिने कानुनले साङ्गलाई छोड्छ र गोविन्द आचार्यलाई लाग्ने कानुनले खिलबहादुर भण्डारीको हकमा चाहिँ छुट दिन्छ र? कानुन भनेको सबैलाई बराबर लाग्ने गर्दछ, लाग्नुपर्ने हुन्छ। तब नै कानुनको राज, नत्र त जङ्गली राज हुन्छ नि। आज प्रसङ्गवश मैले यति भने चर्चा गर्न पाएँ। सम्माननीय सभामुखज्यू, कानुन बनाउने ठाउँको कमान्डर हुनुहुन्छ। त्यस्ता कानुनहरू सत्ताले जब आफूलाई असहज परिस्थिति सिर्जना हुन्छ, कानुन लाद्न खोज्छ, बनाउन खोज्छ। अझ उहाँले पनि एमसिसीको प्रकरणमा जस्तै अलिकति मान्नु भएन भने त्यो अध्यादेशको रूपमा पनि आइदिन सक्छ। विधेयक नभएर के हो, अध्यादेश आउँछ, 6 महिना काम चल्छ, त्यसपछि जे होला होला। त्यसैले नियत सबभन्दा ठुलो कुरो हो। नियम त आफ्नो ठाउँमा हुन्छ नि, तर नियत दिमागमा बस्ने नियतलाई सिधिमिधि परिवर्तन गर्ने गाह्रो हुन्छ। कति बेला त्यो फ्याक्टर निस्किन्छ र कति बेला त्यसले वितण्डा मचाउँछ भन्ने कुरा कुनै हिसाबै हुँदैन। मैले व्यक्तिगत रूपमा कसैप्रति कुण्ठा आक्रोश पोखेको होइन। मैले यो प्रेस काउन्सिलमा 62-63को जनआन्दोलनपछि म प्रेस काउन्सिलमा छु। मैले झेलेको छु, थुप्रै मन्त्रीलाई झेलेको छु, थुप्रै मन्त्रालयका ब्युरोक्राटहरूलाई झेलेको छु, थुप्रै प्रधानमन्त्री झेलेको छु। तर हामीले भन्छ नि, कोरोनामा मान्छेदेखि बस्नु, मास्क लगाउनु, सेनिटाइजर लगाउनु, बस्नु है, सामाजिक दूरी कायम राख्नु, जो पायो यसो नभेट्नु, अङ्कमाल नगर्नु, हात नमिलाउनु भन्छन् नि। मान्छेदेखि मान्छे डराउनु पर्ने रोग आयो। आस्थाको हिसाबले, विचारको हिसाबले हामी पनि कोही न कोही बाँडिएका होला। तर अहिले त खतरा कस्तो भन्ने आयो भने यो परिस्थिति आफ्ना मान्छेदेखि आफै डराएर तर्सेर आतङ्कित भएर मरे रे बाबा भन्नुपर्ने स्थिति यहाँ सिर्जना गरिएको छ। प्रेस काउन्सिललाई त्यस्तो शिकार बनाइएको छ। प्रेस काउन्सिल भनेको कुनै एउटा हुलाक अड्डा हो कि जसलाई चाह्यो डिजी बनाएर पठाऊ, जसलाई चाह्यो चाहिँ अहिले लखेट 2 महिनामा सूचनाको डिजी फेर, यस्तो संस्था होइन। यसले यस्तो भयो भने निष्पक्ष न्याय दिन सक्छ? यो त्यही प्रेस काउन्सिल हो जसले कालापानी, लिम्पियाधुरा लगायत समेटिएको भूभाग संसदबाट सर्वसम्मतिबाट पास भएको नक्सा जारी हुँदा संविधान संशोधन हुँदाखेरि भारतीय मिडिया बौलाएर हामीमाथि खानिँदाखेरि प्रेस काउन्सिल एक्लो हो जो उभियो, सरकारभन्दा अगाडि उभियो र आफ्नो समकक्षी भारतीय प्रेस काउन्सिललाई कडा विरोध पत्र लेख्यो कि तिम्रा मिडियालाई तह लगाऊ, ती भोटे कुकुर भए तिनलाई सम्हाल। यही हो पुरस्कार, त्यो संस्थाले गरेको कामको पुरस्कार। तपाईँहरूको सामु प्रतिवेदन छ, भारतीय प्रेस काउन्सिललाई लेखिएको पत्र छ। प्रेस काउन्सिलले के सत्ताको ताबेदारी गर्नुपर्ने हो? लकडाउनको बेला तपाईँहरूले देख्नुभएको छ कि सर्वसाधारणहरू सिन्धुली गइरहेका छन्, हिँडेर पैदल खाना नपाएर हिँडिरहेका छन्, पुलिसले ठाउँ ठाउँ रोकिरहेको छ, लखेटिरहेको छ। र प्रधानमन्त्री कार्यालयको अफिसियल वेबसाइटमा आउँछ लकडाउन यस्ता घर फर्किन चाहनेलाई लागू हुँदैन, हिँडे हुन्छ भनेर सूचना आयो। एकातिर त्यस्तो सरकारी सूचना छ, अर्कोतिर पुलिसले डन्डा बजाइरहेको अवस्था छ। विवाद भयो, प्रेस काउन्सिल खबरदारी गर्यो, किनभने हाम्रो आचार संहिताले पनि भन्छ कि सूचनामाथि एकचोटि पोस्ट भएपछि पोस्ट डिलिट पनि गर्न पाइँदैन, सूचनामाथि तोडमरोड गर्न पाइँदैन, भ्रम सिर्जना गर्न पाइँदैन। किनभने पत्रकारहरूको आधिकारिक स्रोत भनेको नेपाल सरकारको सूचनाको पार्टी हो, आधिकारिक धारणा त्यहाँबाट हेरेर उसले न्युज बनाउँछ। त्यो न्युजमै तलमाथि भयो भने पत्रकारले कहाँबाट सही सूचना दिन्छ र जनतालाई सुसूचित गर्छ? प्रधानमन्त्री कार्यालयलाई यही प्रेस काउन्सिलले पत्र लेखेको, त्यो सूचनापछि प्रेस काउन्सिल सरकारको वेबसाइटबाट हट्यो। तपाईँहरूले देख्नुभएको छ। त्यसको शिकार हुनुपर्ने हो प्रेस काउन्सिलले। सरकारले गरेको गल्ती पनि त औँल्याउँछ नि अदालतले, त्यो अदालतलाई पनि सरकारले बजेट दिन्छ नि। बजेट दिएकै आधारमा सरकारले गरेका हरेक गलत जायज नाजायज कामहरूलाई अदालतले ल्याप्चे ठोकाउनु पर्यो भने त्यो देशमा कानुनको शासन हुन्छ? राज्यका तीनवटा अङ्गहरू त्यसलाई पनि मोनिटर गर्ने, नियमन गर्ने चौथो अङ्ग भनेर दिएको चौथो अङ्गलाई अङ्गभङ्ग बनाउँदै हिँड्न थाल्यो भने प्रेस काउन्सिल ताबेदारी गरेर ल्याप्चे लगाएर बस्न तयार हुन्छ? वा जी हजुरी गर्दै सरकार जी हजुरी गर्दै प्रभु मलाई चाहिँ जागिर थाम्देऊ, म तिमीले भनेको कुरामा ल्याप्चे ठग्दै हिँड्छु भनेर कोही स्वाभिमानी पत्रकार बस्न सक्छ त्यो संस्थामा? मैले यही सन्दर्भमा भन्न खोजेको, आफ्ना मान्छेदेखि आफै डराएर भागेर तर्सेर हिँड्नुपर्ने जमाना आयो। हामीले लडेको गणतन्त्रको लागि आन्दोलन, 46 सालको परिवर्तनको लागि लडेको आन्दोलन, बसेको जेल खाएको नेल यसको लागि थिएन, किमार्थे थिएन। यदि हामी यति कन्जुस हुन्थ्यौँ भने संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेख्ने गल्ती गर्नु हुन्थेन। किन लेखेको त्यो संविधान त्यस्तो वाक्य? आज मलाई खुसी पनि लागेको छ, म दुःख पनि मान्दै यस्तो कुरा सन्दर्भमा म यति कुरा तपाईँहरूसँग सेयर गर्न बाध्य भएँ। यो प्रेस काउन्सिलका उपलब्धि मात्रै म बखान गर्दिनँ, केही कमी कमजोरी पनि छन्, रिसोर्सको अभाव छ। यो प्रेस काउन्सिलले हामीले चाहेको भए मनपरी खर्च गर्न सक्थ्यौँ, तर तपाईँ हेर्नुहोस्, बिरामी पत्रकारहरू, घाइते पत्रकारहरूको हामीले जुन ब्याजबाट, सञ्चित कोषबाट जुन ब्याज दिने रकमबाट हामीले पत्रकारहरूलाई सहयोग गर्थ्यौँ, त्यसको रकम दोब्बर बनाएका छौँ। 4 करोड 75 लाख त पत्रकार कल्याण कोषमा हाम्रो जम्मा भएको छ, 1 करोडको छुट्टै फन्ड छ। उपकरण खरिदमा हामीले पत्रकारहरूलाई सहयोग गरेका छौँ। अहिले उजुरीको ट्रेन्ड हेर्नुहोस्, यो 2 वर्ष 3 वर्षको अवधिमा हेऱ्यो भने तेब्बर चौबरले उजुरी बढेको छ, मान्छेको आस्था भरोसा बढेको छ। प्रहरीमा जाऊ, प्रहरीले उजुरी लिँदैन। अदालत जाऊ, 2 वर्ष 3 वर्षसम्म गाली बेइज्जतीको मुद्दाको फैसला हुँदैन। मान्छे प्रेस काउन्सिलमा आउँछन्, आएका छन्, मन्त्रीज्यूहरू समेत आउनुभएको छ तान्ती लागेर। अनि हामी न्याय नदिकन को यो मन्त्री कतापट्टिको वा यो चाहिँ उपभोक्ता कतापट्टिको भनेर तौली तौलिकन हामीले फैसला गर्ने, उजुरको प्रक्रिया सुनवाई त्यसरी गर्ने होइन। हामीले निष्पक्ष हिसाबले काम गर्नुपर्छ। हामी अड्यौँ भने हाम्रो पुस्ता, अब आउने पुस्ता, भावी पुस्ताले पनि त्यसरी अडिएर ट्र्याक पक्रेर जान्छ। हामीले खुट्टा लरबर लरबर गर्न थाल्यौँ भने हामीले अहिले, मैले अहिले भने 27 सालको उदाहरण कस्तो थियो प्रेस काउन्सिल, अहिले कस्तो भनेर हामीले भने जस्तै भोलिको पुस्ताले पनि किशोर श्रेष्ठ, गोविन्द आचार्य, खिलबहादुर भण्डारी, गोपाल बुढाथोकीहरू, सङ्गीता खड्काहरू, चेतनाथहरू, ईश्वरीहरू, नवलकिशोर यादवहरू हुँदाखेरि कस्तो थियो प्रेस काउन्सिल भनेर हामीलाई छिछि गर्नेछन्, थुक्नेछन्। त्यो अवस्था आउन नदिनुको निम्ति हामीले यति तितो बोल्नु परेको हो। युट्युबले एउटा युट्युब जो दर्ता छैन नेपालमा, रुकुम घटनामा एउटी नानी गर्भवती भनेर चाहिँ ठोकियो, बिचरा कस्टडीमा छ, उसको प्रेमिका मारिएको छ, उसको मोबाइल हातमा छैन, उसलाई गर्भवती भनेर ठोकिएको छ र उसले बोलाएर मार्न लगाइयो, भेरीमा खसाल्न लगाइयो, ओइ नभएकाले आइज न मेरो हालत यस्तो छ भनेर चाहिँ म्यासेज पठाइयो भनेर भाइरल बनाइयो। त्यस्ता युट्युबरले 25 लाखसम्म कमाएका छन्। पुष्पा अधिकारीको केस हेर्नुहोस्, बालकको एउटा अनाथ बालकको प्रकरणमा हुर्मत लिएको केस, हो, हामीले भन्यौँ, राइट टाइममा भन्यौँ, युट्युबको नियन्त्रण कसले गर्ने, नियमन कसले गर्ने? हाम्रो त्यति बेलाको सञ्चार मन्त्री तथा अर्थमन्त्री ट्याक्सेसन सिस्टममा कर प्रणालीको मामला एकदम कठोर मान्छे। लकडाउन बरु लम्बे मतलब छैन, तर त्यो बिचमा कर चाहिँ उठाउनुपर्छ भनेर कसिनु भएको मान्छे। उहाँलाई पनि हामीले भेटेर सुझाव दियौँ, लिखित दुईचोटि सुझाव पठायौँ कि युट्युबको नियम गर्छ कसले? यहाँ विश्व हिन्दू महासङ्घदेखि लिएर पुष्पा अधिकारीदेखि लिएर अनेक मान्छेहरू युट्युबबाट हामी पीडित भयौँ भनेर यहाँ रुन कराउन आएका छन्। उनीहरू सुन्ने कसले? किन प्रेस काउन्सिललाई त्यो अधिकार छैन। तर हामी गर्न तयार छौँ, हाम्रो पेसालाई हामी शुद्ध बनाउन तयार छौँ। पत्रकारितालाई, पत्रकारहरूलाई छी पत्रकार छ्या पत्रकार दुनियाँले नभनुन्। हाम्रो पुस्तामा, हाम्रो पेसामा हाम्रा सन्ततिहरू ए बाउले गरेको पत्रकारिता भोको नाङ्गो पत्रकारिता रहेछ, यसले त केही खान नदिने रहेछ भनेर यो पेसामा वरपरै नपर्ने खालको वातावरण नबनाउँ र यसलाई पनि डक्टरको छोरा डक्टर, पाइलटको छोरा पाइलट, पत्रकारको छोरा पनि त्यस्तै गरी होस् भन्ने बनाउन चाहन्छौँ। त्यसकारण हामीले भन्यौँ हाम्रो पेसालाई शुद्ध गराउनको लागि अधिकार देऊ या त्यो अधिकार तिमी नै सदुपयोग गर, तर गर्नु चाहिँ गर, खुट्टा नकमाऊ, देखाइदेऊ कसले यो संयन्त्र को हो, कसले यसको चाहिँ निरूपण गर्ने हो। त्यो 25 लाख कमाउने युट्युबरको सम्पादक को हो? तपाईँ हामीले बरु आज बल्ल प्रेसको ज्याकेट तपाईँलाई दिइरहेको छौँ, तिनले नागढुङ्गा थानकोटमा बसेर आफैले ज्याकेट बनाएर आफै प्रेस पास हुने मान्छेको हुर्मत लिइरहेछन्, गाडीबाट ओह्रालिरहेछन् हाकिमहरूलाई र उनीहरूलाई केरकार गरिरहेछन्। त्यो जाँचबुझ गर्ने कसले हो? त्यो छानबिन गर्ने कसले हो? सही पत्रकार र गलत पत्रकार छुट्याउने कसले हो? बलराम बानिया, पत्रकार बलराम बानिया बल्खुको पुलबाट खोला मुनिबाट बगेर बेपत्ता हुनुभयो। मकवानपुर प्रहरीले उहाँको विभत्स लास राखेर चाहिँ यो कसको हो, यस्तो बेवारिस लास फेला पऱ्यो भनेर निकाल्दाखेरि यो प्रेस काउन्सिल हो जसले भन्यो त्यो विभत्स लासको फोटो तुरुन्त हटाऊ भनेर लगायो। मान्छे आइडेन्टिफाई भइसक्यो नि त को हो भनेर, लासको फोटो त्यसरी राख्नुहुन्छ। यो प्रेस काउन्सिल हो जसले नेपाल सरकार मात्र होइन प्रहरीलाई, गृह मन्त्रालयलाई 77वटा जिल्लाका सिडिओहरूलाई पत्र लेख्यो, पत्रकारहरू गलत र सही आइडेन्टिफाई गरेर व्यवहार गर, गलत पत्रकार छ भने ठाउँको ठाउँ थुन, सही पत्रकार छ भने रेस्पेक्ट गर, उनलाई ड्युटीमा खलल नपुर्याऊ भनेर लेख्यो यो प्रेस काउन्सिलले। यो गर्नु अपराध हो? त्यसो गर्दा हुर्मत लिने हो? किशोर श्रेष्ठ व्यक्तिप्रति रिस होला कसैको, 922वटा अखबारहरू जो वर्गीकरणको प्रतीक्षामा छन्, आज वर्गीकरण हुनुपर्ने हो, उनको वर्गीकरण रोकेर उनको गाँस खोसेर कसलाई फाइदा भयो? यति साह्रो बदला लिने, यति साह्रो पूर्वाग्रह राख्ने काम पनि हुन्छ? यस्तै लोकतन्त्रको लागि हामीले सङ्घर्ष गरेको हो। सम्माननीय सभामुखज्यू, मैले तपाईँको सामु, किन तपाईँ आफै पनि सङ्घर्ष गरेर आउनुभएको, सूचना तथा सञ्चार मन्त्रालय चलाउनु भएको, अहिले सभामुखको जिम्मेवारी हुनुहुन्छ, तपाईँले कम्तीमा यस्ता कुराको विवेक विचार तपाईँले पनि गरिदिनुहोस्। हुन त गर्नुभएको छ, त्यसकारण यहाँ तपाईँ आउनुभयो, माया गर्नुभयो हामीलाई। आगामी दिनहरूमा मिडियालाई कसले खालका त्यस्ता कानुन आयो भने कृपया एकचोटि सल्लाह गरिदिनुहोस्, स्टेक होल्डरलाई राखेर बुझिदिनुहोस्। मैले धेरै कुरा केही भनिनँ आज, तपाईँहरू थाक्नु पनि भएको छ, धेरै ठाउँबाट आउनुभएको छ। सबैलाई मैले फेरि शुभकामना भने। वार्षिकोत्सव हामी फेरि मनाउला, अर्को वर्ष मनाउला, यसरी भेट हुन पाइराखोस्। तपाईँहरू माया प्रेम सदा पाइराखौँ। हामी एउटै पत्रकारिता पृष्ठभूमिका, एउटै पत्रकारिता पेसाका हौँ, एउटै पोखरीका माछा हौँ। हामी यसै गरी फेरि यही पेसामा रम्नेछौँ, भेट्नेछौँ। अहिलेलाई शुभकामना भने, धन्यवाद भने, खाजा खाएर गइदिनु। धन्यवाद।